Yo yo, good morning, नमस्ते, welcome once again. यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ अर्को दिन अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। हेर्दै जाउँ होइन, फ्लोमा के हुन्छ। मैले खाना खाइसकेँ, तर अब मैले आज अलिक खानाको चाहिँ उस देखाइनँ होइन। सो अब मेरो ब्युटिफुल लभली अर्धाङ्गिनी यहाँ हुनुहुन्छ।
Good morning all of you.
ल Good morning all of you रे। हामीले खाना खाइसक्यौँ बिहान बिहान उठ।
धेरै पढेर जिब्रो पनि चिप्लिएछ।
है, आजको मौसम ठिक छ नि बुढी?
ठिकै छ, गर्मी छ भित्र।
ल हामीलाई खानासाना हामीले खाना खाइसक्यौँ है। मैले खाना खाएको देखाइनँ। बुढीले बिहान बिहान उठेर खानाहरू बनाएर हामीलाई पस्किसकेको छ। सो अब हामी अफिस जान लागेको, म नानीलाई छोडिदिन्छु स्कुलमा। मेरो नानी पनि यहीँ छ। Hello hello, very good morning छोरो।
Good morning.
हामीले खाना खाइसक्यौँ है, अब स्कुल जाने होला होइन।
खाएँ।
केही छ आज? विशेष केही छ आज? गर्मी छ, तिमी त बाहिर गएर आइसक्यौ।
एकदम गर्मी छ, पानी प्रशस्त सबैजनाले पिउनु होला। मैले हिजो पानी पिउनु बिर्सेर मम्मीले गाली गर्नुभयो। त्यही फ्रुटहरू एकदम जुन फ्रुटहरूले चाहिँ हामीलाई धेरै पानीहरू मात्रा, ब्लडको मात्राहरू अझै दिन्छ, जस्तै कि अनार र वाटरमेलन, के भन्छ त्यसलाई, वाटरमेलनलाई खरबुजा खानु पऱ्यो।
लिक्विडहरू, खरबुजा, र अलिकति टेक केयर बढी गरिदिनु पऱ्यो यति बेला होइन।
अरू त
मान्छे
म्याङ्गो आँप खायो भने धेरै गर्मी हुन्छ, चाहिँ खानु हुँदैन धेरै गर्मीमा।
खानु हुँदैन। Okay, bye bye bye. ल मैले छोरीलाई स्कुलबाट छोडेर होइन अब कामतिर जान्छु होइन। फाइनली म यहाँ आइपुगेँ के अरे काम गर्ने ठाउँमा। अनि हाम्रो मित्र, पुरानो मित्र, वडा number 10। Hello Shanta, welcome.
Hello, hi.
मैले ल है शान्तालाई पनि मैले welcome गरेँ। के छ शान्ता, खै दुई वचन केही छ हाम्रो?
सब ठिकठाक छ यार, काममा लागिरहेको छौँ, काम गरिरहेको छौँ।
हो हो होइन, मैले शान्तालाई वडा नम्बर 10 होइन, वडा नम्बर 10 को व्यक्तिलाई मैले समावेश गराइसकेँ है। पुरानो हितैषी मित्र, अनि मैले के अरे क्याप्चर गर्दै जाँदैछु। आज शान्ता पनि पऱ्यो है। यति छ तेरो, केही छैन अरू वर्ड्सहरू हो।
बेस्ट अफ लक यो डेली भ्लगको लागि।
ल thank you very much होइन। यस्तै गरी सुरेश हाम्रो आइसक्यो अझ फ्रेममै। साथी सुरेश पनि मैले एकदमै देखाएँ होइन।
हेलो नमस्ते।
सुरेशले पनि दुई वचन दिनु पऱ्यो।
ल हाम्रो चाहिँ नि हाम्रो अशोक गुरुङ साथीलाई चाहिँ नि पोखरेली लोकल केटोमा चाहिँ नि अब चाहिँ भ्लगमा चाहिँ तपाईँको सब्सक्राइब गरिदिनुहोस् सबैले है।
लोकल केट हो एकदमै एकदमै। हामी सँगै काम गर्छौँ होइन। सुरेश नि फ्रेममा यसरी चाहिँ टुच्च टुच्च त आइरहेको थियो, तर प्रत्यक्ष आएर आएको चाहिँ थिएन होइन।
ल साथीलाई चाहिँ 15 निवासी नयाँ गाउँ।
वडा नम्बर 15 यस हो है। काउन्टडाउन चाहिँ सुरु भइसकेको छ साथीहरू, काउन्टडाउन चाहिँ नभुल्नु होला। हामी वडा नम्बर 15 सम्म आइपुग्यौँ होइन। अस्ति त 19 सम्म पनि आइपुगेको थियौँ होइन। हेरौँ कतिवटा वडा छ अरे शान्त हाम्रो पोखरामा?
33वटा।
33वटा वडा छ है। अब 33वटा वडा चाहिँ तपाईँहरूले काउन्टडाउन गर्नुपर्ने हुन्छ है। ओके, स्टे ट्युन है गाइस। म के कस्तो हुन्छ आउने अझ अरू एक्टिभिटिजहरू समेट्ने छु होइन। फेरि भेटौँ हामी। फङ्की बिन्समा है, हाम्रो योगेन सर, हाम्रो Jack sir, one of the favorite place in Pokhara for good coffee and juice, Funky Beans. By Srijana Chowk है। यो ठ्याक्क माइक्रो बस लाग्छ है। त्यसकै नेक्स्ट टुमा छ हाम्रो फङ्की बिन्स होइन। तपाईँहरू आउन सक्नुहुन्छ होइन। ल हामीसँग याकु, welcome याकु, पोखरी लोकल केटोको होइन यो भिडियोमा चाहिँ तँलाई स्वागत छ।
Thank you दाइ।
Vishnu hello, just hello hello.
Hello hello दाइ,
ल
Ashok sir, hello.
Vishnu भन्न त तँलाई दुई वचन जे मनमा लाग्छ त्यही भन्न।
के भन्ने नि हो, के भन्ने हो? मेरो त त्यही हो, थुक लगाएर इन्जोय।
हो होइन, त्यो चाहिँ हो आलुको
हाम्रो दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो दाइ, होइन?
हो होइन,
सबैले हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो दाइ।
लाइक कमेन्ट गरिदिनु पऱ्यो नि भन्न।
एक्ज्याक्टली त्यो चाहिँ हो। आएको
हाम्रो लोकल केटा दाइलाई सबैजनाले लाइक गरिदिनु होला है।
होइन, त्यो चाहिँ हो। ल thank you.
थुक लगाएर Enjoy नि गर्नु पऱ्यो बेला बेलामा होइन।
के अरे विष्णु?
थुक लगाएर इन्जोय नि गर्नु पऱ्यो बेला बेलामा होइन। Like and subscribe गरिदिनु पऱ्यो, सब्सक्राइब कमेन्ट समेन्ट ठोकिदिनु पऱ्यो।
लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु पऱ्यो होइन। Ji good morning.
Good morning.
One of the होइन ओनर अफ फङ्की बिन्स है।
ल, one of the handsome guy of Prithvi Chowk. Hello, good morning सानो। Good morning. Finally होइन, मामा कता जानुभयो? एलेन छ, welcome Allen होइन। पोखरेली लोकल केटो तेरो अङ्कलको भ्लगमा welcome छ तँलाई। अन्त नि केही भन्न मन लाग्छ?
हेलो गाइस, सबैजना पोखरेलीहरूलाई नमस्ते। दाइले के गर्छ भनेर खोज्नु भएको छ, सबैजनाले सपोर्ट गरिदिनु होला।
एकदमै
Thank you.
है। हाम्रो बाबु चाहिँ फेरि अब मोइथाई होइन, तेरो क्याटेगोरी भन्दैन बाबु?
हजुर, मोइथाई 65मा हिँड्छु म चाहिँ। वेट चाहिँ
वेट 65मा चाहिँ ऊ मोइथाईको प्लेयर चाहिँ हो होइन। म आउने अपकमिङ डेजहरूमा त्यस्तो केही टुर्नामेन्ट भयो भने छोराको इन्क्लुड गर्नेछु होइन। सो हामी विस पनि गर्छौँ पोखरेलीहरू सबैले एलेनलाई होइन, किप गोइङ होइन, किप प्र्याक्टिसिङ होइन, अझ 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 त्यो खालको होइन शिखरहरू चुम्नु भनेर हामी एकदमै विस पनि गर्छौँ होइन। अपकमिङ डेको लागि चाहिँ अब त्यही हो, राम्रोसँग प्रिपेयर तयार गर्नु भयो भने तेरो गेम म आउने दिनहरूमा देखाउँछु पनि है, त्यही गरौँ होइन।
ए
ल, you wanna say bye?
Yeah, bye guys.
ल बाई, एकदमै
होला नेक्स्ट इयर होइन, त्यति हो, अरू भन्नु त धेरै छ, फेरि फेरि भेटौँला। राम्रो चाहिँ बस्नु होइन, राम्रो गर्नु।
फेरि भेटौँला होइन।
आउँदाखेरि चाहिँ चर्चित युट्युबर भएको हेर्न पाऊँ होइन।
Thank you. मेरो वडा नम्बर 7 को सबभन्दा हिरो यहाँ छ, ढाँटेको होइन साँच्चैको। तपाईँहरूले कति ढल्नुभयो होला, सम्हालिनुहोस् आफूलाई, सम्हाल्नुहोस् आफूलाई, यो चाहिँ म भन्न मैले रुचाएँ होइन।
के भन्ने अब यस पोखराको केही अपडेट छ भने चाहिँ अब दाइको च्यानलमा देख्न पाउँछ दाइ, त्यही खुसी लाग्छ।
एकदम फाइनली है, वडा नम्बर 7, वडा नम्बर 7, वडा नम्बर 7, वडा नम्बर 7 है, हाम्रो हाजिरा चाहिँ एटेन्डेन्स भएको छ होइन। सो फाइनली हामी अलिकति फङ्की बिन्सलाई चाहिँ अलिकति होइन इन्डिकेट गर्न खोजिरहेको चाहिँ हो। जेजीलाई मैले देखाइसकेँ, मामा हराउनु भयो होइन, मैले एलएनलाई चाहिँ समेटेको छु होइन। आउने दिनमा पनि अझ म यो फङ्की बिन्सको केही कुराहरू चाहिँ इन्क्लुड गर्ने एकदमै प्रयास गर्नेछु है। मैले तपाईँहरूलाई भनिसकेँ लोकेसन हाम्रो होइन, अनि यहीँ ठ्याक्क वडा कार्यालय वडा नम्बर 8 को माइक्रो स्ट्यान्डकै आडामा पर्छ होइन। फङ्की बिन्स होइन, मैले तपाईँहरूलाई अलिकति देखाएँ फङ्की बिन्स है। यो हाम्रो टिकेन सरको घर पनि हो, टिकेन सर पनि कता जानुभयो होइन। सो हामी फेरि अपडेट गर्छौँ है गाइस। ल म फङ्कीबाट मुभ भएँ साथीहरू होइन। बिच बाटोमा हेरौँ अझ के कुराहरू चाहिँ अझ समावेश गर्न सकिन्छ, जोडिराख्नु होला है। यो चाहिँ मेरो हितैषीको दोकान मर्मत केन्द्र है। तपाईँहरूलाई एकदमै हाम्रो भाउजू हुनुहुन्छ यहाँ चाहिँ है। सो जस यहाँ धेरै कुराहरू चाहिँ धेरै कुराको काम हुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मित्रले अहिले विभिन्न कुराहरूको कामहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूले अहिलेको यो लेटेस्ट जुन प्रकारको चाहिँ अहिले आधुनिक यन्त्र छ, त्यो यन्त्र प्रयोग गरेर मोबाइल ल्यापटपहरू बनाउने काम चाहिँ गरिराख्नु भएको छ। सो तपाईँहरूले एकदमै पोखराको मुटु यो स्याङ्जा वालिङ जाने माइक्रो लाग्नेको ठ्याक्क आडामा मर्मत केन्द्र भनेर चाहिँ छ। तपाईँहरूले एकदमै सरल र सुलभ मूल्यमा आफ्ना ल्यापटप मोबाइलहरू बनाउन सक्नुहुन्छ होइन। एकचोटि भिजिट गरेर सेवाको अवसर दिनुहुन पनि अनुरोध गर्दछौँ। र आउने दिनमा त्यस्तो केही होइन भएछ भने पनि तपाईँहरूले प्रतिक्रियाहरू दिनुभयो भने हितैषीले अझ यो बनाउने कुराहरूको सुदृढ गरेर लिएर चाहिँ पनि जानुहुन्छ भन्ने हाम्रो एकदमै आशा छ। यो कुरा मैले दर्शाएँ। हेलो हितैषी, के छ? दुई वचन राखिदिनु पर्यो।
ठिक छ यार अशोक यार, सबै ठिकै छ।
हो हजुर,
मेरो साथीले सब्सक्राइब गरिदिनु होला र हाम्रो मोबाइलको काम हो। मोबाइलको काममा हाम्रो विशेष गरी चिप लेभलको कामहरू हुन्छ र कुनै पसलहरूले पनि नसकेका अलिक ठुलो कामहरू छ भने हामीलाई पनि लिएर आएर दिन्छ, हामी गरिदिन्छौँ कुनै कुनै कामहरू।
एकदमै
अब कसैको मोबाइल बिग्रियो भने सम्झिनु होला। चाहिँ चस्माको पनि होलसेल छ र मैले खास गरी हाम्रो यो स्याङ्जा, वालिङ, बागलुङ, कुस्मो, बेनी सबै ठाउँमा हाम्रोबाट चस्मा जान्छ। यो बेङ्गसतालतिर पनि हाम्रैबाट चस्मा लिएर जान्छ।
हो
फेवातालमा यो तालको यो मन्दिरको साइडमा बेच्नेहरू पनि हाम्रैबाट लिएर जाने हो।
हजुर
र तपाईँहरू अनलाइनमा पनि हाम्रैबाट लगेर बेचिरहेको हुन्छ। र तपाईँहरूलाई चस्मा सस्मा चाहियो अथवा मोबाइल सोबाइल बिग्रियो बनाउनु पऱ्यो भन्ने सम्झिनु होला, यही भन्न चाहन्छु। र मेरो साथी पोखरा लोकल केटोलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
गाडीको होइन लाउरेको
छोडिदिएको हो कि झाटिदिएर नत्र यो हो कि त
हो।
छिर्दैन थियो भने आएको कि पार्किङ गर्नु कि।
आहा, ल तपाईँहरूलाई चाहिँ होइन गाडी वास गर्नु पऱ्यो र एक्सचेन्ज गर्नु पऱ्यो भने नि होइन
कफी खाना कारोबार सबै पाउने हो नि।
खाना सबै एउटै ठाउँमा पाउँदो रहेछ नि त। अनि ए आमा, एकदम नेचरसँग चाहिँ अझ यी भाइहरूले यो होइन किसिमको आहा ल हेर्नुहोस् नयाँ बजारमा यो नेचर होइन, यो त लेकमा पाइने nature हो।
सेभ the nature भन्नेमा हो कि हामी चाहिँ सबैजना जग्गा सेभ गर्नुपर्छ भन्ने गो ग्रिन एभ्रिवेयर।
हजुर, सेभ the नेचरमा चाहिँ हजुर हो, एकदमै नाइस यार। ए अनफर्चुनेटली है, thank you Suman होइन, के अरे सुमनलाई नि ढोगालाई पनि thank you, किन अब यो थाहै थिएन कि लुकेर कतिपय कुराहरू बसिरह। अनि मेरो पनि हुन्छ नि त, म पनि होइन प्रायःलाई थाहै रहेछ, इभन त मै मिस भएर रहेछु।
प्रायःलाई थाहा छैन।
मेरो चाइल्डहुडको साथीहरू पनि टन्नै है, होम टाउनको दाईहरू पनि टन्नै है, तर पनि होइन हामी चाहिँ अनभिज्ञ।
कसले बुझ्यो नि?
सन्तोष सर मिस भयो, भर्खर जानुभयो अरे तपाईँ होइन, ल ल मैले फ्रेममा ल्याउँथेँ होइन, भर्खरै जानुभयो अरे, मिस गरेँ मैले उहाँलाई होइन।
दाइ भर्खर जानुभयो।
सो प्लिज गाइड है, don't forget to visit है हाम्रो भाइको क्याफेमा। पुरानो मैले बाइक पनि देखाएँ, पोखराको सबैभन्दा पुरानो हिरो हन्डा बाइक होइन, भाइ यहाँ हुनुहुन्छ है। Thank you भाइ है, यसरी नै अगाडि बढिराख्नु यार है। हाम्रो फेरि अरू नेक्स्ट डेजहरूमा नि के के छुटेको छ त्यो कुराहरू पनि होइन अझ हामी इन्क्लुड गर्छौँ नि होइन। See you guys, bye. मैले कफी लिन लाएँ, यो चाहिँ एकदमै भाइहरूको यो बिन्स चाहिँ कहाँको होला भाइ? यो चाहिँ हाम्रो
माछा हाम्रो स्टार कफीको मामा
हो स्टार कफीको जगन दाईको, जगन मामाको चाहिँ होइन।
यो चाहिँ मामा
जगन दाईको नाम आयो होइन, विशेष गरी पोखरामा जगन दाईले एकदमै गाउँमा हजुर एकदमै सबैले स्टार कफी तपाईँले सबैले चिन्नुहुन्छ होला है।
मामा नै हो मेरो।
त्यही बिन्स रहेछ यो होइन, माछापुच्छ्रे।
माछापुच्छ्रे।
पूजन सरलाई के थियो त खास तालिका? उहाँले चाहिँ एकदमै हामीलाई बिना सूचित
के अरे
दाम्पत्य जीवनमा बाँधिदिनु भएको।
बाँधिदिनु भएर चाहिँ हिजो चाहिँ नि अकस्मात चाहिँ नि कस्तो भन्दा चाहिँ नि त्यो थाहै भएन।
हजुर दाइ, हो नि त दाइ है,
यो त अब प्लान्ट हो, यो अकस्मात मान्छे दाम्पत्य जीवनमा प्रवेश गर्छ त्यसलाई अहिले खास वार्ता दिउँसो वार्ता हुँदा कहाँ के अरे भेटौँला नि भनेर यसो बधाई दिने कि भनेर मात्र हो।
हो त नि। हजुर दाइ,
मान्छे मुख्य पात्र नै नरहेछ क्या जस्तो लागेको।
एकदमै आउनु होला दाइ। भनेपछि हामी अहिले बधाईको कार्यक्रमको लागि चाहिँ पूजन सरलाई चाहिँ वैवाहिक जीवनमा बाँधिदिनु भएको अवसरमा हामीले होइन दाइ कफी हबमा है हामी पूजन सरलाई चाहिँ विशेष गरी चाहिँ धन्यवाद प्रदान गरौँ भनेर होइन। पूजन सर एकदमै बधाई है।
पोखरेली केटो भ्लग। ल धन्यवाद।
अघि नै दाइ र मैले चाहिँ एकदमै तपाईँको कुरा काटिसक्यौँ।
ए हजुर, कुरा काटेको होइन, कुरा गरेको होला नि।
सो एकदमै वैवाहिक एकदमै हामीले होइन सकारात्मक कुरा काटिरहेका थियौँ।
हजुर हजुर,
दाम्पत्य जीवनमा बाँधिनु भएको सूचना होइन नपाउँदै यहाँलाई चाहिँ हामीले हृदयबाट होइन अग्रिम एकदमै वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना टक्रायौँ होइन।
ल धन्यवाद। Thank you Guru, thank you.
Thank you very much. ल हामी अहिले एकदम कफी हबमा छौँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ पूजन सरको कफी हबमा हामी इन्ट्री गरिसक्यौँ होइन। बाबु हेलो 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 हो है।
खासै केही छैन, फ्रेसनेस, गेटअप अथवा कलर होइन, त्यो युजुअल कलर हुन्छ नि।
हजुर त्यो चाहिँ हो।
कहाँ मैले कपाल
होइन दाइ एकदमै अहिले चाहिँ आयो है, बडा आयो दाइ। मैले चाहिँ
त्यो पाएन, त्यो पाएछ, त्यस्तो ल्याएँ
यस्तो दिनमा नि आउँदा हुन्छ।
बधाईको चाहिँ
गर्न पर्ने थियो के अरे। अब विविध कारणले अब के गर्ने कसो गर्ने, कहिले के नमिल्ने के नमिल्ने भयो थियो।
ठिक हो, ठिक हो।
हजुर
योपालि चाहिँ अब झ्यापझुप झ्यापझुपमा कसो कसो गऱ्यो, अनि डाइरेक्ट हिजो इङ्गेजमेन्ट गऱ्यो, सकियो त।
हजुर
अब 27 गते कति गते साइज छ अरे। ल यो रोशनजीको चाहिँ पोखरेली लोकल केटो ब्लग हेर्ने सबैलाई निम्तो छ है।
आहा
ल 27 गते ल
एकदमै ल
27
लोकेसन फिक्स भएको छैन, फिक्स गरेर फेरि सेकेन्ड एपिसोड बनाउँला नि।
हजुर एकदमै हो ल।
आगामी ब्लगमा चाहिँ फेरि लोकेसन्सको बारेमा विस्तृत जानकारी गराउन 27 असार,
हजुर असार 27 सरी हो,
असार 27 ल ल साथीभाइहरूलाई अग्रिम सूचना होइन।
असारको 27। हो, सँगसँगै कस्तो भन्दा चाहिँ यो विशेष कस्तो भन्दा चाहिँ के भन्छ कन्टेक्स्ट भएको भएर जति पनि साथीभाइहरूले यो भ्लग हेर्दै हुनुहुन्छ प्लिज होइन सेयर चाहिँ गरिदिनु होला है, वाइडली सेयर गरिदिनु होला।
गरिदिनु होला।
यो चाहिँ विशेष कन्टेक्स्ट भएको छ अहिलेको यो भ्लगिङको अहिलेको के अरे इन्फर्मेसन, त्यस कारण वाइड सर्कुलेसनको लागि चाहिँ हामी एक्सपेक्ट गर्छौँ हामी सबैजना।
हो दाइ हो दाइ एकदमै दाइ
27 गते के बार पर्दछ? त्यो बार हेर्दै हिँड्नु
हो दाइ 28
बिहिबारको दिन रहेछ।
हजुर दाइ
राम्रै हो, किनभने बृहस्पति भनेको एकदमै सबैभन्दा ठुलो चाहिँ ग्रह हो क्या होइन।
हजुर दाइ
ठुलो ठुलै दिनमा परेको
अब
जुपिटर, बृहस्पति भनेको त ठुलो ग्रह हो नि,
जुपिटर
बृहस्पति यो मेरो टाउको अलिक ठुलो भएर हुन पनि सक्छ है।
त्यो बृहस्पतिबारमा परेको।
टाउको ठुलै छ।
होइन त्यो पनि हो।
यो अहिले खास यो असार महिना के हो सर कि मैले ठ्याक्कै त्यो शब्द त आएन, यस्तो यस्तो साइड ननिस्किने छ अरे। अनि त्यो छ मलमास नै होइन, अरू नै के हो भन्थ्यो कि त्यो एउटा भने किरणलाई, किरणले पनि बिहान फोन गर्थ्यो नि, यस्तो यस्तै कुरा हुने बेलामा यस्तो यस्तो छ नि त कि 27 गते त धेरै बिहा हुन्छ भन्दै थियो कि फेरि एकैचोटि त्यो अलिक ग्याप पछाडि चाहिँ त्यो ऊ जुरेको भएर, साइड जुरेको भएर
मलमास हो। भनेपछि अब यो मिठो वार्तामा कस्तो वार्तालापमा कस्तो भन्दा पनि अब एकदम राम्रो कुरा भयो, हुनै पर्ने कुरा थियो होइन। अनि यो लाइफ टर्म्स पनि हो।
गरेको त भयो के अरे 3-4 वर्षै भयो।
हजुर,
तर अनि अहिलेको यो पछिल्लो 3-4 दिनमा चाहिँ अलिक झ्यापझुपै भएको कि खास
भेटघाट पनि भइरहेको छ।
भेटघाट चाहिँ भइरहेको चिनजान 3-4 वर्षै भयो होइन। तर अब ल यो इङ्गेजमेन्ट गर्ने बिहा गर्ने भनौँ न, काम चाहिँ एकैचोटि झ्यापझुप भएको है खास होइन। त्यो भएको भएर त्यो अघि भनेको कुरो चाहिँ मैले हो
हुने नै यस्तै रहेछ कि फेरि हुने यस्तै, जति प्लान गरे पनि जेसुकै भए पनि होइन, फाइनल्ली हुने नै यस्तो होइन, हुने नै त्यस्तो रहेछ कि ढ्याकढुक ढ्याकढुक घडाघुडुक के सकियो।
सोध्न लाग्यो, प्लान बनाउन लाग्यो नि के होइन हो। अहिले नै अब सोच्ने सम्झिने भेट्ने, उसले मलाई बुझ्ने, मैले उसलाई बुझ्न लागेको बुझिन्थ्यो सबै, झन् झन् ढिलो ढिलो हुन्थ्यो कि त्यसरी त्यसरी।
झन् झन् ढिलो हुन्छ।
यो एउटा हो एकदम राम्रो कुरा गरे, यो चाहिँ भ्रम हो कि बुझेर कहाँ मान्छेलाई बुझ्नु सक्छ भनेर कि बगाडलालको के त्यो एकछिन त नाटक भइहाल्छ नि 1.5-2 महिना।
उसले कसलाई बुझ्ने ए झ्यापझुप भयो। त्यही भएर त्यो अघि भनेको कुरा चाहिँ ठ्याक्क सोध्न पाएको छैन त है।
ए
त्यो हिजो चाहिँ खासमा हाम्रो अब कल्चर रीतिरिवाज अनुसार चाहिँ अब दुईजनाको विवाहभन्दा अगाडि माग्न जानुपर्ने रहेछ के अरे।
ए
त्यो खास इन्गेजमेन्ट भन्दा पनि अब हामीले अब घरतिरको खास परिवार नभइकन अब आफ्नो चाहिँ बुवातिरको आमातिरको आफन्तहरू समेत लगेर गएर उता गएर चाहिँ ल तपाईँको छोरीको चाहिँ हामीले चाहिँ अब प्रस्ताव लिएर आएको छौँ, तपाईँहरू चाहिँ दिनलाई
ए
ए त्यसलाई चाहिँ के भन्छ रहेछ त्यो बिचको मान्छेलाई?
तयार हुनुहुन्छ कि हुन्न भनेर माग्ने कि मागेर आएको हिजो।
कुटानी, कुटानी भन्छ,
ए कुटिने,
कुट्ने भन्छ तपाईँहरूले, कुटानी भन्छ, त्यो मिडिएटर हो।
हिजो मागिदियो, छोरी पनि दियो के अरे, अब कन्फर्म भयो,
जस्तै एउटा रित पुरा प्रक्रिया पुरा गरेको हो नि त, दिने त 100% नै थियो, तर त्यो भनौँ न
रित पुरा गरिदियो त्यही हो।
पुरा गर्नै पर्छ।
एउटा कल्चरली प्रचलनमा चाहिँ कायम गरेको नि त, प्रोसेस पुरा गरेको हो। त्यो राम्रो हो, राम्रो हो।
अनि बरु सर्टकटमा गरेर चाहिँ अब यो भागेर जाने भन्ने कुरो भएको थियो। तर के भने भागेरै गयो भने भोलि भित्राउनुभन्दा अगाडि फेरि यो प्रक्रिया चाहिँ भ्याउनु पर्दो रहेछ कि
ए
त्यो पनि है, एकैचोटि
लास्टमा कि जसरी नि। त्यो भएपछि भागेर गएर त अर्थ त भएन, आखिर कुरो एउटै हो।
एकैछिन।
हजुर,
अनि त्यही भएर बरु हामीसँग गरौँ
तर
मलाई ल्याउने एउटा अमेरिकन
सिङ्गल सर्ट खान्छु।
यस्तो हो, भागे जस्तो गर्ने हो भने चाहिँ नि हाम्रो फेरि यो महिनामा चाहिँ नि चितवन भिजिट पनि छ क्या।
हजुर,
होइन। अब त भयो, अब त खाने नै हो।
दाइले चाहिँ
जस्ट जोकै नि भन्नु।
ए अवसरमा सिलाउने दाइ नयाँ कोट बाहना पारेर होइन
काम सुरु त गरेको छैन।
हरेक पार्टलाई चाहिँ
ए अहिले फेरि चेन्ज हालिदियो काम।
होइन त, एकदमै हामी विवाहित हामी एकदमै दाइको। ल भर्खरै घर आइयो, एकदमै भीषण पानी परेर हेर्नुहोस् पूजनजीकोबाट त्यो हामी एकछिन त्यहीँ थुन्यौँ। सो अब त्यहाँबाट भर्खर घर आइपुगेँ। घर आएको मेरो बेटा पढ्दैछ। हेलो बेटा, हेलो, पढ्दै हो?
हाई।
के पढ्दै हो बेटा?
Option.
Optional math. ए ल, मेरो बेटाको म्यासेज छैन रे केही पनि। म भर्खर आइपुगेँ। पानी भीषण, बुढी नै फोन गरेर उतै हो क्या बास भन्ने कुरो गरेँ।
ढेँडो.com।
खान्न ढेँडो सेडो।
तपाईँ नखानु, म खान्छु।
ल ल हुन्छ, ओके साथीहरू है, हामी फेरि भेट्छौँ अहिले।
तपाईँ दुब्लो मान्छे। अमिलो अमिलो।
र यहाँहरू सम्पूर्णलाई फेरि रात्रिकालीन स्वागत गरियो है। बाहिर एकदमै घनघोर पानी परेको थियो, अहिले बिदा भइसक्यो। सो अब खाना खान जुटिरहेको है यहाँहरू सम्पूर्णलाई। मेरो बेटा, हेलो बेटा, माम, हेलो हेलो। ल हामी चाहिँ चट्टै खाना खान, थ्री इडियट्सहरू चाहिँ खाना खान चाहिँ हामी ट्याक्क चाहिँ जुटिसकेका छौँ है। यहाँहरू सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु जो जसले हेरेर साथ दिइराख्नु भएको छ होइन। सब्सक्राइब गर्नुभएको छैन भने अनुरोध गरेँ मैले, सब्सक्राइब गरिदिनु होला पोखरेली लोकल केटोलाई। लाइक कमेन्ट्स पनि एकदमै छाड्न नभुल्नु होला होइन। हृदयबाट मैले एकदमै अनुरोध गरेँ यहाँहरू सम्पूर्णलाई। धेरै कुराहरू मैले मिसिङ गरिरहेको छु, धेरै कुराहरू समावेश गर्न सकिरहेको छैन, हृदयबाट आभास भइसकेको छ। आउने दिनहरूमा मैले यस्तो कुराहरूमा काम गर्ने एकदम प्रतिबद्धता पनि जाहेर गर्दै होइन, भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरू सम्पूर्णबाट हामी बिदा हुन चाहन्छौँ। हेलो बेटा, bye everybody, bye bye, good night बेटाले,
Good night.
Good night.
Good night.